And welcome back to our new video. So म चाहिँ रिसेन्टली लास्ट नै त्यो के भन्छ इन्कन्सिस्टेन्ट भयो भनेर भिडियो हाल्नेमा, किनभने मेरो फाइनल इक्जाम चलिरहेछ एन्ड लाइक लिटरली फाइनल इक्जाममा नि फोकस गरेर यता पनि टाइम दियो, त्यो हल्का अप्ठ्यारो भएर मैले भिडियो कन्सिस्टेन्टली हाल्न पाएन। सो it's okay. So आज चाहिँ म अब हुन्छ नि एउटा एक्सपिरियन्सको बारेमा भन्न चाहन्छु होइन। लाइक मैले अब फाइनल इक्जाम भएर कामबाट बिदा लिएको थिएँ होइन, 10 दिन हो कि 11 दिनको लागि। सो दुई तिनवटा इक्जाम कटिसक्यो एन्ड आम लिटरली लाइक हुन्छ नि मैले सोच्थेँ क्या, लाइक म दिनभर म काममा जे होस् बसेर सोच्थेँ फ्री टाइम हुँदाखेरि होइन र, सोच्थेँ कि म यदि यो काममा जोइन नभएको भए के के गर्थेँ होला म यो टाइममा भनेर मैले सोच्ने गर्थेँ होइन र। एन्ड लाइक लिटरली त्यो डिफ्रेन्ट डिफ्रेन्ट ओकेजन्सहरूमा मैले सोच्ने गर्थेँ होइन र, लाइक मसँग का मेरो मैले यो काममा जोइन नगरेको भए I would literally be enjoying my life so much भनेर सोच्थेँ होइन र। तर अब मैले बिदा फाइनल टर्मको इक्जामको बिदा लिएर म घरमा बसिरहेको छु, त्यतिखेर मलाई बल्ल रियलाइज हुँदैछ कि मैले केही पनि गर्दैन थिएँ भनेर। मैले पहिला जुन रुटिन आफूले आफूलाई बनाउँथेँ, आफूले आफूलाई यो टाइममा म घुम्न घुम्न पनि जान्थेँ भनेर सोच्थेँ, त्यो मैले केही पनि गर्दिनँ थिएँ। अब मलाई बल्ल अहिलेको टु सिचुएसनमा थाहा पायो र हिजो अस्तिसम्म त मेरो डे त्यसरी नै बितिरहेको थियो होइन र। लाइक लिटरली मोबाइल चलायो या मेरो लेजिनेसले पनि मैले भिडियो हालिनँ होइन, मोबाइल चलायो, जस्ट उता बाहिर ग्रुप स्टडिङ गर्ने भन्यो तर एक थोपा पढेन होइन र। And this is the thing with it, तिमीले जे सोच्छौ त्यो मोमेन्टको बारेमा मात्र सोच, फ्युचरमा के हुन्छ नसोच। And I'm literally tryna say like म दिनभरि हिजो मोबाइल चलाएर बसिरहेको थिएँ, आज बल्ल म हल्का लेभलमा आएको हो, लाइक आज बल्ल मोबाइलमा चार्ज थिएन, त्यही भएर मैले भिडियोहरू हाल्न थालेको हो। एन्ड लिटरली अबदेखि चाहिँ म कन्सिस्टेन्ट नै हुन्छु भनेर भिडियो हाल्ने, भोलि पनि भिडियो अफकोर्स आउँछ, पर्सि पनि अफकोर्स आउँछ। सो मैले थाहा पाएँ एन्ड लिटरली मैले के थाहा पाएँ भन्दाखेरि म फ्युचरसँग लास्टै डराउने मान्छे हो भनेर, लाइक अब भोलि पर्सि के होला, त्यसो त्यसो के होला, अब I'm like really afraid of the thing what we call in future भनेर। र जब पनि म फ्युचरको बारे सोच्छु र अहिले प्रेजेन्ट सिचुएसनमा बसेर फ्युचरको बारेमा सोच्छु, फर इक्जाम्पल अब मलाई काममा जान मन लाग्दैन भनेर, it's so boring क्या लाइक होइन। जब काममा अब अहिले म त दिनभरि घरमा बसेर सोचिरहेको छु काम पनि जानुपर्छ, फेरि यो यो गर्नुपर्छ, जब सोध्छु त्यतिखेर it feels so disappointing र that is totally wrong. जब म प्रेजेन्टमा छु भनेर लाइक एकैछिन मैले आफूले आफूलाई टाइम दिएँ, मोबाइल बन्द गरेर होइन र मोबाइल चार्ज भइराखेको बेलामा मैले आफूले आफूलाई टाइम दिएँ, त्यतिखेर मैले थाहा पाएँ कि प्रेजेन्टलाई इन्जोय गर्नु कति इम्पोर्टेन्ट छ भनेर। लिटरली लाइक हिजो होइन र, हिजो मैले दिनभरि मोबाइल चलाएर मात्र बसेँ, यतिखेर पनि म मोबाइल चलाएर बसिरहेको थिएँ होला होइन र। एन्ड त्यो दिनभरि मोबाइल चलाएर बसेको कारणले मैले केही मेमोरेबल कुरा नै गर्न पाएन। अब आजको लिटरली कुरा गर्नु पर्दाखेरि भोलि गएर म भन्न सक्छु कि मैले हिजो कति मिनेट कति कति के के गरेँ भनेर। हिजो मैले एक्सर्साइज गरेँ, हिजो मैले वर्कआउट गरेर, हिजो मैले के भन्छ नेचरको ब्युटिफुल सिनहरू हेरेर नेचरमा मेडिटेसन गरेर बसेको थिएँ म हिजो भनेर मैले आफूले आफूलाई कन्फिडेन्टको साथ भन्न सक्छु। तर मैले आज अहिले हिजो भयो भन्दाखेरि म दिनभरि मोबाइल चलाएर बसिरहेको थिएँ, that's it के। Like literally don't make your life boring होइन र, don't make your life boring. तिमीलाई जे गर्नु मन छ गर, तर मोबाइल नहेर, might be the biggest problem for you भनेर। And literally I'm realizing it now के like mobile is one of the biggest problem that you will face होइन र, if you are in control of yourself. अब मेरै कुरा गर्नु पर्दाखेरि म मोबाइल खासै त हेर्दिनँ थिएँ होइन र, तर हिजो अस्तिदेखि लिएर लाइक मोबाइलको टाइम यति बढाएको छ नि, लाइक I cannot even imagine के like. And this is the thing with it. मैले आज यही भिडियोमा धेरै कुराहरू भनेँ होइन र, मेरो एक्सपिरियन्सहरू सेयर गरेँ, म घरमा बस्दाखेरि के के गर्छु भनेर मैले लाइक लिटरली धेरै धेरै कुराहरू भनेँ र I don't know what I should put the title of this video. मलाई भिडियो त अघि बाहिर, वेट अ मिनट, मलाई भिडियो त अघि नै यता माथि छतमा गएर बनाउनु मन थियो होइन र, तर माथि मान्छेहरू धेरै छ क्या, लाइक बेलुका बेलुका त्यो के भन्छ फ्यामिलीहरू आउँछ, त्यतिखेर फ्यामिली मतलब के भएर छिमेकीहरू पडोसीमा हुन्छ होइन र, त्यही भएर I don't वाना लाइक हुन्छ नि छिमेकीहरूको अगाडि भिडियो बनाइराख्ने। सो आज मैले यतै भिडियो बनाएँ र भोलि चाहिँ म ट्राई गर्छु माथि छतमा भिडियो बनाउने होइन र। एन्ड यो भिडियोको मेन टाइटल म अहिले सोध्छु।
Yeah, I found it, I found it. यो भिडियोको मेन टाइटल म त्यो हाल्छु होला, के भन्छ, "Enjoy the present moment, don't worry about the future" भनेर। इन्जोय the त्यही हाल्छु म यो भिडियोको टाइटल भनेर। एन्ड लाइक यो बारे अझै कुरा गर्नु पर्दाखेरि जब मलाई, म एउटा स्टोरी भन्छु है, जब मलाई मम्मीले ट्युसन हालिदिनुहुन्थ्यो, ट्युसन मतलब कि नर्मल स्याटरडे ए सन्डेदेखि लिएर फ्राइडेसम्मको ट्युसन होइन, बेलुका बेलुका ट्युसन होइन। मलाई स्याटरडेको दिन, शनिबारको दिन बिहान 11 बजीदेखि बेलुका 5 बजीसम्म ट्युसन हालिदिन्थ्यो मम्मीले। अब त्यो ट्युसन त के भनौँ, दिदीको घर थियो भनेर। So literally it was so pain in the ass के, लाइक लिटरली 11 बजीदेखि लिएर जबसम्म हुन्छ नि दिदीहरूको मन हुँदैन, जबसम्म दिदीहरू बिजी हुँदैन र जबसम्म मम्मी आउँदैन, त्यतिखेरसम्म फुल टु फुल एउटा ठाउँमा बसेर पढ्न पर्थ्यो। लाइक जस्ट इमेजिन के, अब त्यो फुल टु फुल एउटा ठाउँमा बसेर पढ्नु is not a problem, Saturday छ, that is the problem होइन र। सो यो कुरा त ट्युसनको बारेमा भयो। र जब पनि म बाटोमा जान्थेँ होइन, त्यतिखेर बाटोमा जाँदाखेरि लाइक अरू बच्चाहरूलाई हेरेर कस्तो तिनीहरू त मजाले खेलेर बस्थ्यो, आफू त पढ्नलाई जाने होइन मनहुस मुख लिएर हो। I was literally like that होइन र। अनि त्यो ट्युसन I mean एक महिनासम्म चल्यो होला। एक महिनामा चारवटा हप्ता हुन्छ होइन र। सो 4 हप्ता ए I mean म लिटरली चार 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 दिन ट्युसन गएँ होला। अनि लास्ट हप्ता होइन, सरी, लास्ट हप्ता जब भयो नि भनेर त्यतिखेर म त्यतिखेरको स्टोरी भन्छु होइन। लास्ट हप्ता स्याटरडेमा त्यतिखेर म ट्युसन जानलाई रेडी भइरहेको थिएँ होइन, ट्युसन जानलाई रेडी भइरहेको थिएँ। एन्ड लिटरली मनहुस मुख लिएर जान लागेको थिएँ र बिचमा कल आयो दिदीहरूको। दिदीले भन्यो, हामी आज घरमा, त्यही भएर बाबुलाई आज नपठाइदिनु भन्नुभयो। अब जब त्यो मैले सुनेँ, म यति खुसी भएँ नि, यति खुसी भएँ नि। र ब्याग स्याग फ्यालेर होइन, रेडी भएको मान्छे होइन र ब्याग स्याग फ्यालेर I was literally म त बाहिर केटाहरूसँग खेल्न गएँ। एन्ड त्यो दिन one of the most memorable र मोस्ट एक्साइटिङ डे थियो क्या, किनभने म त्यो दिनमा दिनभरि खेलेँ होइन र नथाकुन्जेल खेलेँ, दिनभरि खेलेँ, जे जे मन लाग्यो त्यो खाएँ, जे जे गर्न मन लाग्यो त्यो गरेँ होइन र दिनभरि खेलेर त्यो दिन मैले अर्को स्याटरडे के हुन्छ भनेर एक थोपा पनि सोचेन। मैले भोलि के हुन्छ एक थोपा पनि सोचेन। I just enjoy the day. So this is the thing with it होइन र। तिमी जब पनि एउटा कुनै पनि नयाँ नयाँ काम गर्न खोज्छौ, कुनै कुनै नयाँ नयाँ चिजहरू गर्न खोज्छौ, त्यतिखेर तिमीले प्रेजेन्टलाई मन पराउनु पर्छ फर्स्ट। अब जे होस्, वेट अ मिनट। अब मैले यो ग्लासको पानी होइन र ग्लासको पानी खाएँ अरे। अब पानी खाएर के के फाइदा हुन्छ, I don't care about that. अब फ्युचरमा मैले पानी खान छोडेँ भने के हुन्छ, I don't care about that. मैले अहिले यो ग्लासको पानी इन्जोय गरिरहेको छु। This is the thing with it. Enjoy the present, don't care about the future. तिमी अहिले प्रेजेन्टमा राम्रो काम गर, भोलि पर्सि राम्रो भइहाल्छ नि, फ्युचर राम्रो भइहाल्छ नि। अहिले राम्रो काम गरेर होइन र अहिले नै एकजनालाई कुटेर भोलि पर्सि फ्युचर न ए नराम्रो हुन्छ भनेर त स्योर छँदैछ नि होइन र। So this is the thing. अहिले तिमी गर्नुपर्ने कामहरू गरिरहेको छ। एज मलाई फ्युचरमा एउटा बडी चाहिएको छ अरे, ड्रिम फिजिक चाहिएको छ अरे र आजदेखि म वर्कआउट गर्छु। सो फ्युचरको बारे I don't have to worry about me having an average physique, मोटो physique. I don't have to worry about that. This is the thing. You just enjoy the present, don't worry about the future. So आज मैले यही सिकेँ। एन्ड टुमोरो our म छतमा गएर भिडियो बनाउँछु होइन र, छतमा गएर भिडियो बनाउँछु। And this is the thing and bye bye.